नमस्ते। आज हामी एउटा निकै चर्चित नेपाली सिरियल जुठे बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
ए, जुठे हो, यो सिरियलको चर्चा त निकै भयो नि, हैन?
हो नि। अब हामीलाई जे जति जानकारी छ त्यसको आधारमा यो किन यति लोकप्रिय भयो अनि कस्ता सामाजिक विषय उठाएको छ, त्यसमा छलफल गरौँ न।
ल।
स्रोतहरू हेर्दा यसको एउटा खास एपिसोड, एपिसोड 212 को चाहिँ विस्तृत जानकारी पाउन अलि गाह्रो भयो भन्ने कुरा छ।
ए हो, ठिकै छ। त्यो एउटा एपिसोड नभए पनि सिङ्गो सिरियलले उठाएको मुद्दा र त्यसको प्रभाव त महत्त्वपूर्ण छँदैछ नि।
एकदम। त्यही त, सिरियल आफैमा के छ त्यसलाई नै अलि खोतल्नु पर्यो। ल, सुरु गरौँ।
हुन्छ। अब यो सिरियल हेर्दा यो खास गरी नेपाली समाजको अलि भित्रैसम्म गडेको समस्या, जस्तो कि सामाजिक वर्ग विभेद अनि जातीय विभेद।
हो, जाति विभेदको कुरा त प्रमुख नै छ जस्तो छ।
विशेष गरी दलित समुदायको मुक्तिको कथामा केन्द्रित देखिन्छ। यो त नेपालमा लामो समयदेखिको सामाजिक न्यायको सवाल पनि हो। जानकारी अनुसार यो सामाजिक यथार्थमा आधारित छ रे, मतलब खालि मनोरञ्जन मात्रै होइन।
ए, यथार्थमा आधारित। अनि यसलाई बनाउने मान्छेहरू त चिने जानेकै हुनुहुन्छ नि, राजु पौडेल, मतलब राजु मास्टर, र मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे।
हो, उहाँहरूले नै मिलेर लेखेको, निर्देशन गरेको अनि खेलेको पनि। यो त उहाँहरूको संयुक्त प्रयास भयो।
अनि कति सफल भयो भन्ने कुरा त यसको लोकप्रियताले नै देखाइहाल्यो नि, होइन र? यो त युट्युब ट्रेन्डिङमा लगातार टपमै हुन्थ्यो रे।
हो, अनि हिमालय टेलिभिजनबाट पनि आउँछ। यो त चान्चुने कुरा भएन नि, यस्तो गम्भीर विषयमा बनेको सिरियल यति धेरै चल्नु।
त्यही त, मलाई अचम्म लागेको कुरा नै त्यही हो।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यसले उठाएका विषयहरू हेर्नुहोस् न, दलित उत्पीडन, जातीय विभेद, छुवाछुत, यस्ता कुराहरू त कतिलाई सुन्नै गाह्रो लाग्छ।
हो त नि, अलि असहज विषय हो।
तर पनि यसले यत्रो दर्शक कसरी तान्यो होला? स्रोतहरूले के भन्छन् भने सामाजिक सञ्जालतिर, युट्युबतिर यसको प्रतिक्रिया असाध्यै राम्रो आयो रे।
ए।
केही एपिसोड त हप्ता दिनमै लाखौं पटक हेरियो भन्ने छ। यसले त यसको पहुँच कति ठूलो रहेछ भन्ने देखाउँछ नि।
लाखौं भ्युज, त्यो पनि केही दिनमै? साँच्चै प्रभावशाली रहेछ। भनेपछि त यसको प्रस्तुतिकरणमा पक्कै केही खास कुरा हुनुपर्छ।
होला।
त्यो गम्भीर विषयलाई दर्शकले सजिलै पचाउने गरी कसरी देखाएछ त? स्रोतमा केही छ कि?
खै, स्रोतले सिधै कसरी भनेर त व्याख्या गरेको छैन, तर केही सङ्केत चाहिँ छन्। जस्तो एउटा कुरा के देखिन्छ भने जुठेले दलित पात्रहरूलाई खालि पीडित मात्रै देखाएन रे।
ए, त्यो त राम्रो कुरा हो।
उनीहरूलाई आफ्नो मुक्तिका लागि सङ्घर्ष गर्ने, आवाज उठाउने, कहिलेकाहीँ विद्रोह गर्ने एउटा कर्ताको रूपमा पनि देखायो। यो प्रस्तुति नेपाली टिभीमा अलि नौलो र शक्तिशाली भयो कि।
होला नि। अनि अर्को कुरा, कलाकारहरूको अभिनयले पनि पक्कै फरक पारेको हुनुपर्छ।
एकदम, कलाकारहरू त राम्रा राम्रा हुनुहुन्छ नि।
हो त। जानकारी अनुसार रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, शर्मिला शर्मा जस्ता अनुभवीहरू हुनुहुन्छ।
अनि निर्देशक द्वय पौडेल र श्रेष्ठ आफै पनि त मुख्य भूमिकामै हुनुहुन्छ।
अनि स्वानिका बास्तोला, रुक्मिला अधिकारी, युनिशा ढुङ्गाना जस्ता नयाँ अनुहार पनि छन्। यस्तो बलियो टिम भएपछि त त्यो कथालाई जीवन्त बनाउन पक्कै मद्दत गर्यो होला।
निश्चय पनि। त्यो कलाकारहरूको समूहले सिरियलको कथा र त्यहाँभित्रको त्यो भावनात्मक उतार चढावलाई निकै विश्वासिलो बनायो होला।
एउटा स्रोतमा एपिसोड 212कै विश्लेषण गर्ने हो भने कथानक कसरी अघि बढ्यो, पात्रहरूको विकास, निर्देशनको शैली, दर्शकमा कस्तो भावनात्मक असर पर्यो, यी कुरा हेर्न सकिन्छ भनेको छ।
हो, त्यो खास एपिसोडको जानकारी नभए पनि यो खाकाले समग्र सिरियललाई नै विश्लेषण गर्न एउटा बाटो देखाउँछ नि। मतलब यो सिरियल खालि हेरेर मनोरञ्जन लिने मात्र होइन, यसमा गहिरिएर हेर्ने कुराहरू पनि छन्।
सही कुरा। त्यो एपिसोडको विवरण नभए पनि सिरियलको जुन मूल मर्म छ नि, जातीय विभेद विरुद्धको सङ्घर्ष, समानताको खोजी, त्यो त प्रष्टै छ। अनि यसले समाजमा पारेको असर, सुरु गरेको बहस, यो आफैमा ठूलो कुरा हो।
एकदम। यसले सामाजिक मुद्दालाई मूलधारको मनोरञ्जनमा ल्याएर धेरै दर्शकमाझ पुर्यायो। कम्तीमा पनि यी विषयमा कुराकानी र बहस गर्ने एउटा वातावरण बनाउन मद्दत गर्यो।
त्यसो भए आजको यो छलफलबाट हामी के निचोडमा पुग्न सक्छौँ त? जुठे एउटा सफल सिरियल भयो जसले मनोरञ्जन दिँदै नेपाली समाजको एकदमै जटिल र संवेदनशील मुद्दा, जातीय विभेद र मुक्तिको चाहनालाई सफलतापूर्वक देखायो।
हो।
अनि दर्शकलाई बाँध्न पनि सफल भयो। त्यो पनि सतही कुराले होइन, गम्भीर मुद्दा उठाएर।
हो, र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई। जातीय विभेद, सामाजिक न्याय जस्ता यति गह्रुङ्गो विषयमा बनेको सिरियल यति धेरै लोकप्रिय हुनुले हाम्रो समाजको बारेमा के बताउँछ होला?
ए, त्यो त सोच्नुपर्ने कुरा भयो।
के यो लोकप्रियताले समाजभित्र भित्रै यी विषयमा भइरहेको तर बाहिर नदेखिने संवाद वा परिवर्तनको चाहना अथवा कम्तीमा यस्ता कथाहरू सुन्न र हेर्न मान्छेहरू तयार छन् भन्ने सङ्केत गर्छ कि? खै, यो साँच्चै विचारणीय पक्ष हो।
हो, यो प्रश्नबारे हामी सबैले सोच्न सक्छौँ। आजको लागि यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्ते।